मदनका सपनाहरू साकार पार्ने दिशामा अग्रसर तपाईहरूको साथमा म आफू पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। आज 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती। यदि उहाँ अहिलेसम्म जीवित रहनुभएको भए आज उहाँको उमेर 74 वर्ष हुने थियो। उहाँका युगान्तकारी विचार र ऐतिहासिक योगदानप्रति गहिरो सम्मान प्रकट गर्दै सामाजिक न्याय, समानता र समृद्ध समाज निर्माण गर्ने उहाँको दूरदृष्टिलाई साकार पार्न हामी सबैले उहाँको नवीन विचारलाई व्यवहारमा उतार्ने प्रतिबद्धता सहित थप सक्रियता प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा जननेताद्वारा प्रतिपादित नवीन सिद्धान्त अनुरूपको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया सफल पार्ने उद्देश्यले बाटो बिराउने छ कि र उहाँको सपना अधुरै रहनेछ कि? आजको यस कार्यक्रमका सन्दर्भमा म जननेताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मदनका सपनाहरू साकार पार्ने दिशामा अग्रसर तपाईहरूको साथमा म आफू पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछु। जननेताको जन्म जयन्तीको सन्दर्भ पारेर आजका दिन मदन भण्डारी फाउन्डेसनले जबजका 3 दशक शीर्षकमा विचार गोष्ठीसहित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेकोमा म सराहना गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। मदन भण्डारी जन्म जयन्तीका सन्दर्भमा मुलुकभर भइरहेका विविध कार्यक्रमहरूको भव्य सफलताको लागि समेत शुभेच्छा दिन चाहन्छु। म आफै संस्थापक रहेको मदन भण्डारी फाउन्डेसनले आफ्नो स्थापनाका 26 वर्ष पुरा गरेको छ। कुनै पनि व्यक्तिको युवा अवस्थामै निधन हुनु र उसको नाममा संस्था स्थापना गरेर सञ्चालन गर्नुपर्ने परिस्थिति आउनु असाध्यै दुःखको विषय हो। विडम्बना नेपालका एक विचारक जसले मुलुकका निम्ति नयाँ विचार, जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभयो, त्यसलाई आफ्नो पार्टीको 5औं राष्ट्रिय महाधिवेशनबाट पारित गराउनुभयो। त्यसमाथि छिमेकी मुलुक भारत तथा चीनको भ्रमण गरेर अन्तर्राष्ट्रिय जगतमा विमर्श चलाउँदै हुनुहुन्थ्यो र मुलुकमा कम्युनिस्ट आन्दोलनको विकास तथा विस्तारका निम्ति सघन रूपमा कार्यक्रममा सहभागी हुँदै जनता एवं पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट तीव्र पार्दै हुनुहुन्थ्यो। यस्तै राजनीतिक व्यस्तताका बीच उहाँ सवार जीप 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटना पर्यो र उहाँको आफ्नो जीवन गुमाउनु पर्यो। मदन भण्डारी फाउन्डेसनको यात्रा यस्तै दुःख र पीडाका बीचबाट सुरु गर्नु परेको थियो। मदन भण्डारी फाउन्डेसनलाई एउटा संस्थाका रूपमा भन्दा पनि जननेताका विचारलाई देशभर फैलाएर त्यसलाई स्थापित गराउने र देशमा सामाजिक आर्थिक समृद्धि हासिल गर्ने एउटा अभियानको रूपमा म परिभाषित गर्न चाहन्छु। यो फाउन्डेसनको यस्तो अभियान जारी राखिरहनु पर्दछ भन्ने मेरो गहिरो विश्वास समेत रहेको छ। यो अभियानका साक्षी र पहलकर्ता यहाँ उपस्थित धेरै हुनुहुन्छ भने नवपुस्ताले समेत सञ्चार माध्यमबाट जानकारी लिएकै होला भन्ने मैले अपेक्षा लिएको छु। संस्थालाई आज एउटा प्रतिष्ठित सामाजिक संस्थाको रूपमा र पवित्र उद्देश्य लिएको अविचलित अभियानकर्ताका रूपमा विकास गराउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने जननेता मदन भण्डारीका सहयोद्धा श्री केपी शर्मा ओलीसहित नेकपा एमालेका नेता तथा सम्पूर्ण कार्यकर्ताको योगदानको म उच्च प्रशंसा र सराहना गर्न चाहन्छु। साथै यस अभियानमा साथ दिने आम जनता, लब्ध प्रतिष्ठित व्यक्ति, सञ्चार जगत लगायत सबैको प्रशंसा गर्दै भविष्यमा पनि विगतमा झैँ सहयोग प्राप्त भइरहने विश्वास लिएको छु। जननेताको निधनले पार्टीको वैचारिक निरन्तरता र नेतृत्व विकासमा अस्थायी झड्का पुर्याए पनि शोकलाई शक्तिमा बदलेर नेकपा एमाले जबजलाई क्रान्तिको कार्यक्रम तथा मार्गदर्शक सिद्धान्तको रूपमा विकास गर्न सक्षम भएको छ। जबजले अवलम्बन गरेका राजनीतिक, आर्थिक तथा सामाजिक, सांस्कृतिक नीति, दृष्टिकोण र सोच अन्तर्गत नै बितेका 3 दशकमा नेपालको राजनीति, अर्थतन्त्र र समाज लाभान्वित बनेर सकारात्मक परिणामहरू देखा परेका छन्। यस बीचमा मुलुकमा निरङ्कुशता लाद्ने दुष्प्रयासलाई निस्तेज पार्न उग्र वामपन्थी जडसूत्रवादी चिन्तनद्वारा पोषित सशस्त्र द्वन्द्वलाई समाप्त पारेर देशलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई निर्वाचनका माध्यमबाट संस्थागत गरिकन यसलाई सुदृढ तुल्याउन नेकपा एमाले आत्मसात गरेको सिद्धान्तबाट नै सफलता मिलेको हो। नेपालको लामो राजनीतिक सङ्क्रमणकाललाई समाप्त पारेर मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अगाडि बढाउन प्राप्त भएको यो सफलताको आधार जनताको बहुदलीय जनवादको मार्गदर्शन र जननेता मदन भण्डारीको विरासत नै हो। अहिले नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली नेपाली जनताको साझा सङ्कल्पको रूपमा रहेको समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानलाई सुदृढ पार्न दत्तचित्त भएर लागिरहनु भएको छ। म यस खुसी व्यक्त गर्दै यस अभियानको सफलताको निम्ति म शुभकामना दिन चाहन्छु। नेपालको माटोमा जन्मेको मौलिक सिद्धान्त जबजको प्रकाशमा मुलुकमा सामाजिक आर्थिक विकासका क्षेत्रमा अहिलेसम्म प्राप्त भएको सफलता महत्त्वपूर्ण भए पनि हाम्रो लक्ष्यको सापेक्षतामा यो आंशिक उपलब्धि हो। अझै पनि मुलुकमा वर्गीय असमानता, क्षेत्रीय विषमता, भ्रष्टाचार, जातीय विभेद, लैङ्गिक असमानता, अवसरवाद र अराजकतावाद जस्ता सामाजिक, आर्थिक एवं राजनीतिक विकृति र विसङ्गतिहरू यथावत छन्। समाजको रूपान्तरणका बाधक यस्ता समस्याहरू अन्त नगरी नेपाल समुन्नत बन्न सक्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।